नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
म धर्मराज भट्ट। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। जनताका मुद्दामा प्रमुख दलहरू बेखबर, गाउँ घुम्ने योजनामा पनि स्टन्ट र सस्तो लोकप्रियताकै हैरानी। पार्टी कार्यालयमा किसान बोलाउनेदेखि कार्यकर्ताको चुलो चौकासम्मै पुग्ने होड।
अछाममा 8 दिनपछि खुल्यो किशोरी दुई किशोरीको मृत्युको रहस्य। यौन र प्रेम सम्पर्कमा प्रस्ताव राख्दा अस्वीकार गर्दा प्रेमीद्वारा हत्या। शोक र आक्रोशको घुङ्ग्रोमा गाउँ।
भारतले नेपाललाई दिने अनुदान रकम यथावत, आगामी वर्ष 700 करोड भारु दिने घोषणा। अफगानिस्तान र मालदिप्सलाई बढाउँदा भुटानको अनुदान घट्यो।
अमेरिकामा एकपछि अर्को हवाई दुर्घटना। पेन्सिल्भेनियामा एयर एम्बुलेन्स दुर्घटना हुँदा सवार 6 जनाको अवस्था अज्ञात। जमिनमा मानिस समेत हताहत भएको आशंका।
र त्रिकोणात्मक T20I श्रृङ्खलामा नेपालको लगातार दोस्रो हार, थाइल्यान्ड 4 विकेटले विजयी। नेपाली क्रिकेट टिमका प्रशिक्षक मोन्टी देसाईको विदाई। अब समाचार विस्तारमा। मुलुकको सिङ्गो राष्ट्रिय राजनीति गाली गलौज र आरोप प्रत्यारोपभन्दा माथि उठ्न सकेको छैन। ठूला र पुराना भनिएका दल र नेताहरू मात्र नभई आफूलाई वैकल्पिक शक्तिको रूपमा प्रस्तुत गरिरहेका नयाँ दल र नेताहरूको हरकत समेत फरक हुन सकेको देखिँदैन। राजनीतिक रूपान्तरणको नारा लगाएर जनतामाझ पुगे पनि अन्तर्यमा स्टन्टबाजी र सस्तो लोकप्रियताका लागि कोही रहरै रहरमा त कोही विकल्प नै नभएपछि बाध्यताले अनेक योजनासहित जनतासँग जोडिन बाध्य छन्। एक रिपोर्ट।
दलीय स्वार्थको उथलपुथलमा संसदको पहिलो र दोस्रो दल मिलेर बनेको शक्तिशाली सरकारले समेत न त जनअपेक्षा अनुसार काम गर्न सकेको छ, न त जनतामा छाएको निराशा नै चिर्न सकेको छ। सिद्धान्त भन्दा पनि स्वार्थ केन्द्रित राजनैतिक एजेन्डा हाबी हुँदा राष्ट्रिय राजनीति नै गालीगलौज र आरोप प्रत्यारोप भन्दा माथि उठ्न सकेको छैन भने राजनीतिप्रति नागरिकको वितृष्णा बढ्दो छ। यही परिप्रेक्ष्यमा प्रतिपक्षमा पुगेपछि फुर्सदिला बनेका दलहरू मात्र नभई सत्तारूढ दल र तिनका भातृ संगठनदेखि वैकल्पिक शक्तिहरू समेत जनतासँग जोडिन अनेक कसरत गरिरहेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको देश दौडाहा र नेत्र विक्रम चन्द विप्लवको कृषि क्रान्तिको चर्चाले पछिल्लो समय धेरैको ध्यान तानेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद एवं पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले देश बुझ्न गरेको पैदल यात्रादेखि सत्तारूढ दल काङ्ग्रेस एमालेका भातृ संगठनले आयोजना गरेका कार्यक्रमहरूलाई लिएर विभिन्न टीका टिप्पणी भइरहेका छन्। सत्तामा हुँदा बालुवाटार बाहेक अन्त निहाल्न फुर्सद नपाएका प्रचण्ड खुमलटार पुगेपछि देश दौडाहामा निस्किए। राजनैतिक भेटघाट र सांगठनिक सक्रियताले भन्दा पनि महँगा जुत्ता लगाएर सडकमा निस्किएका प्रचण्ड मर्निङ वाक, इभिनिङ वाकदेखि सडक पेटीमा गएर भक्का खाएको दृश्यले समाचारको हेडलाइन मात्र बनेनन् कि सामाजिक सञ्जालमा भाइरल नै बन्यो। प्रमुख प्रतिपक्षी नेताको हैसियतमा उनले देखाएको राजनैतिक सक्रियता र जनतासँगको भेटघाट भन्दा पनि प्रचण्डले खाना खाएको हिँडेको विषयले समाचारमा बढी प्राथमिकता पाए। साथै यसले उनको चर्चा समेत ह्वात्तै बढाएको छ। यस्तै नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव राजनीतिसँगै कृषि अभियानमा सक्रिय भएको विषय समेत पछिल्लो समय लाइमलाइटमा छ। राजनीतिमा सक्रिय भए पनि सत्ताको लाभ नलिएका विप्लव राजनैतिक विचार सिद्धान्तका आधारमा मात्र नभई कृषि कर्म मार्फत जनतासँग जोडिने अभियानमा छन्। विप्लव पछिल्लो केही वर्षदेखि व्यावसायिक उत्पादनमा जोडिँदै आएका छन्। नेता कार्यकर्तालाई लिखित रूपमै उत्पादनमा जोडिन निर्देशन दिँदै आएका विप्लवले काठमाडौँमा कृषिजन्य उत्पादन बेच्न मार्ट समेत सञ्चालनमा ल्याएका छन्। किसानलाई उत्पादनमा प्रेरित गर्ने र आयात घटाई आत्मनिर्भर हुने लक्ष्यसहित उनी कृषिमा सक्रिय भएका हुन्।
हाम्रो देशको अर्थतन्त्र उद्योगीहरूको सुझाव, मेहनत गरिराखेका अथवा चाहना, त्यसपछि अथवा धेरै बारीहरू खान नपुग्ने, विश्वभरि नेपालीहरू भौतारिरहेको अवस्था, इष्टमा धेरै अनुभव गरेका हाम्रा अग्रजहरू यो एउटा।
समय समयमा देश नबुझेको आरोप खेप्दै आएकी रासोपा सांसद सुमना श्रेष्ठले देश बुझ्नकै लागि वीरगञ्जदेखि काठमाडौँसम्म पैदल यात्रा गरिन्। लामो समय विदेशमा बसेर स्वदेश फर्किएपछि एकाएक राजनीतिमा होमिएकी सुमनाको देश दौडा जनतासँग जोडिने महत्त्वपूर्ण कार्य मान्न सकिन्छ। यसबाहेक दलगत रूपमा रहेका विभिन्न भातृ संगठन र शुभेच्छुक सङ्घ संस्थाहरूले समेत संगठन सक्रिय बनाउनेदेखि युवा पुस्तालाई प्रेरित गर्न विभिन्न कार्यक्रमहरूसम्म गर्दै आएका छन्। एमाले निकट युवा संघले शिक्षा, रोजगार, उद्यमशीलता तथा सामाजिक न्याय, समावेशिता र नवनीतिमा आधारित योजनाहरू तर्जुमा गर्दै युवाहरूलाई नीति निर्माणमा सहभागी गराउने रणनीति सहित भेला सम्पन्न गर्यो। त्यस्तै काङ्ग्रेस निकट नेपाल विद्यार्थी संघले अन्तर्राष्ट्रिय अन्तर विश्वविद्यालय T20 जय नेपाल क्रिकेट कप प्रतियोगिता आयोजना गर्यो। दल र तिनका भातृ संगठनहरूको प्राथमिकतामा यस्ता गतिविधिहरू पर्नु आफैमा सकारात्मक विषय हुन्। राजनीति भाषणबाजी र नाराबाजी मात्र नभई नवीन सोच र विकासको बहसलाई थप बृहत्तर बनाउने महत्त्वपूर्ण क्षेत्र तथा विषय पनि हो भन्ने कुरालाई यस्ता कार्यले थप भूमिका खेलेको देखिन्छ। यद्यपि विश्लेषकहरू भने यसलाई राजनीतिक खेल तथा रणनीति मात्रै भएको तर्क गर्छन्।
इन्गेज एन्ड कन्टेन हुन्छ कि, अनि एकातिर इन्गेज गर्ने अनि अर्कोतिर तिनीहरूलाई आफ्नो ठाउँमा राखिराख्ने। त्यसले गर्दाखेरि प्रत्येक पोलिटिकल पार्टीले अब आफू चाहिँ सरकारमा नहुँदाखेरि होइन, जस्तै अब पहिला हामीले पनि देख्यौँ नि, अब केपी ओली प्रधानमन्त्री नहुँदाखेरि महाकालीदेखि मेचीसम्मको यात्रा होइन, त्यसपछि गगन थापाहरूले फेरि गाउँ गाउँमा चाहिँ जाने यात्रा, अब अहिले प्रचण्डले सरकारमा नहुँदाखेरि जनतासँग नजिक हुने यात्रा, यो भनेको के हो भने इन्गेज हो। त्यो इन्गेज किन गरिन्छ भने आफ्ना कार्यकर्ताहरूलाई कन्टेन गर्नलाई। अब अहिले पहिरो जाने स्थिति छ नि त, त्यो पहिरो जानलाई रोक्नको लागि।
मुलुकको समृद्धि र राजनीतिक स्थिरताको रटान सबै राजनीतिक दल र तिनका नेतृत्वले लगाए पनि व्यावहारिक रूपान्तरणमा भने कसैको गम्भीर चासो देखिँदैन। फलत यो विषय दशकौंदेखि उठे पनि नेपालको सन्दर्भमा सफल हुन सकेको देखिँदैन। त्यसैले राजनैतिक दल तथा राजनैतिक कर्मीहरूले यस्ता विषयलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न व्यावहारिक रूपमै आफू संलग्न हुने र देशकै नीतिमा सुधार गरी विधि बसाल्नतर्फ अग्रसर हुन जरुरी देखिन्छ।
प्रतिपक्ष दलहरूलाई पेलेरै सरकारले सदनलाई अघि बढाउने रणनीतिमा रहेको हिउँदे अधिवेशनको पहिलो बैठकले संकेत गरेको छ, जहाँ माओवादीकै संसदीय दलको कार्यालयमा बैठक राखेर एक ढिक्का बनेका प्रतिपक्षी दलहरूले आफूलाई दरिलो रूपमा उभ्याउन नसक्दा काङ्ग्रेस एमालेलाई थप बल मिलेको छ। एक रिपोर्ट।
कंग्रेस एमाले प्रतिपक्षी दलहरूलाई पेलेर अघि बढ्ने शुक्रबार सुरु भएको हिउँदे अधिवेशनको पहिलो बैठकले संकेत गरेको छ। बैठक सुरु हुने बित्तिकै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरूले उठेर अवरोध गरेपछि सभामुख देवराज घिमिरेले पटक पटक दलीय आधारमा धारणा राख्न समय दिने भन्दै यथास्थानमा बस्न आग्रह गरेका थिए। जहाँ उनीहरू उभिरहेको अवस्थामै सभामुखले संसद बैठक अघि बढाएपछि रासोपाले नयाँ शैलीमा विरोध जनायो। दुई दिन अघि नै संसदमा घम्साघम्सी गर्ने गरी माओवादी रासोपा सहित 7 दलले कसिलो गाँठो कसेका थिए। सोही अनुरूप रासोपाले संसदमा आवाज उठाउँदा पूर्ववर्ती बाचा भुलेर सहयात्रीहरूले बीचमै छाडे। फलत रासोपा सभामुख र संसदसँग जुझ्ने एक्लो पार्टी बन्यो। माओवादीदेखि राजावादीको आठमा विरोधको चर्को स्वर गरेका रासोपाका सांसदहरू पछि केही नलागेपछि 15 मिनट बाहिर हावा खाएर फेरि संसदभित्रै छिरे। माओवादीले मौन स्वीकृति दिएपछि सभामुखले पेलेरै संसद चलाए। प्रतिपक्ष एक ढिक्का भएको र संसदमा दरिलो प्रतिपक्ष रहेको डम्फु बजाइरहेका बेला शुक्रबार माओवादी सहित अन्य 6 दलले रासोपालाई धोका दिएर जोकर बनाएका छन्। रासोपाले विरोध जनाइरहँदा एक ढिक्का हुने भनी बाचा गरेका प्रतिपक्ष दलहरू सदनमा सो अनुरूप देखिएनन्। हुन त हप्तौदेखि सदनमा एक स्वरका साथ अघि बढ्ने भन्दै प्रचण्डकै नेतृत्वमा माओवादी संसदीय दलको कार्यालयमा प्रतिपक्षी दलहरूले गृह कार्य गरेका थिए। तर त्यो गृह कार्य सदनमा प्रभावकारी नदेखिँदा माओवादी सहित नेकपा एकीकृत समाजवादी पार्टीले रासोपालाई धोका दिएको भाष्यको रूपमा चर्चा गर्न थालिएको छ। फलत अध्यादेश कसै गरी पेश गर्न नदिने रणनीति बनाएका प्रतिपक्षी दलहरूलाई चकमा दिँदै सरकारले उक्त अध्यादेशलाई अघि बढाएको छ। अघिल्लो दिनसम्म सरकारको अब संकटको दिन सुरु भयो। अध्यादेश कसै गरी अगाडि बढाउन नदिने भन्दै प्रतिपक्षी दलहरूलाई उचालेको माओवादी भोलिपल्ट सदनमा एकाएक लचक हुनुलाई आश्चर्य रूपमा हेर्न थालिएको छ।
त्यसो त माओवादीले संसद बोलाउन पटक पटक दबाब दिएको थियो, जहाँ प्रधानमन्त्री केपी शर्मा ओलीदेखि एमालेका सांसद योगेश भट्टराईले प्रचण्डलाई घोचपेच गरिरहँदा पनि उनले जवाब फर्काएनन्। पूर्व प्रधानमन्त्रीका हिसाबले जति पनि समय लिन पाइने भए पनि सभामुख घिमिरेले 20 मिनट समय तोकिदिएपछि आपत्ति जनाएका प्रचण्ड आफ्नो दायित्वबाट पछि हटे। कंग्रेस सभापति शेरबहादुर देउवापछि प्रचण्डले बोल्ने अड्कलका बीच एकाएक एमाले नेता योगेश भट्टराई रोस्टम उक्लिएपछि माओवादीबाट हितराज पाण्डेलाई बोल्न दियो। प्रचण्डले किन सम्बोधन गरेनन् भन्ने नै अर्को प्रश्न बन्यो। प्रतिपक्ष कित्तामा रासोपा र राप्रपा आक्रामक बन्दा प्रमुख प्रतिपक्षी दल माओवादीले सडकमा अध्यादेशको चर्को आलोचना गरे पनि त्यो आक्रोश न सदनमा देखियो न अभिव्यक्तिमा।
अध्यादेशको बारेमा बिल्कुलै आउगुजी पनि छैन, हामी डराएका पनि छैनौँ। अध्यादेशमा ल्याएका राम्रा कुराहरू, देशको लागि, सुशासनको लागि, आर्थिक वृद्धिका लागि ल्याएका राम्रा कुराहरूको हामी बकाइदा समर्थन गर्नेछौँ। त्यो भित्र छिपेका कतिपय सुशासन होइन कुशासनतिर जाने, कतिपय राज्यको सम्पत्तिको दुरुपयोग हुने, कालोबजारी हुने, जनतालाई महँगीको मार खेप्नुपर्ने जस्ता विषयहरू पनि त्यहाँभित्र भएका छन्। ती कुराहरू हामी रोस्टमबाटै ती विषयलाई उठाउनेछौँ, त्यसलाई संशोधन गर्नेछौँ, प्रतिस्थापन गर्नेछौँ। त्यस कारणले अध्यादेशबाट हामी डराएका छैनौँ। अध्यादेश ल्याउने सरकारको एउटा दायित्व हो।
सदनको पहिलो बैठकलाई निहाल्दा रासोपाले प्रतिपक्षी दलहरूको साथ नपाउने संकेत देखिएको छ। यो बीचमा अब रासोपा आफ्ना सभापति रवि लामिछानेका पक्ष र जनजीविकाका विषयमा कसरी अघि बढ्छ चासोपूर्वक हेरिएको छ। सभापति लामिछाने बिना पार्टी चल्दैन भन्ने भाष्य चिर्नुपर्ने चुनौतीका बीच सरकारको पेलाइमा रहेको रासोपाले आक्रामक रूपमा भ्रष्टाचारका काण्ड खोतलेर दबाव सिर्जना गर्ने रणनीति बुनेको छ।
सम्पत्ति छानबिन गर्ने गरेर अब हामी अगाडि जानुपर्नेछ र अहिले चलन चल्तीमा आएका सबै काण्डहरूको पनि अब एक एक गरेर हामी संसदीय छानबिन समिति माग्नेवाला छौँ। भुटानीदेखि काम्बोडियासम्म, वाइट बडीदेखि एनसेलसम्म, बालुवाटारदेखि गिरिबन्धुसम्म, यी सबैको छिनोफानो चाहिँ अब हामीले गर्नुपर्ने हुन्छ।
प्रधानमन्त्री ओली र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले भने सत्ता गठबन्धन बलियो रहेको सन्देश संसद सम्बोधनबाट दिएका छन्। संसदमा झण्डै 1 घण्टा लामो सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले सरकार लामो नजाने भन्ने प्रचण्डको अभिव्यक्तिप्रति कटाक्ष गर्दै कंग्रेससँगको गठबन्धन बलियो रहेको दावी गरे, जहाँ प्रतिपक्ष एक ढिक्का भएर सदनमा प्रस्तुत हुने नदेखेपछि हौसिएको कंग्रेस एमालेलाई अध्यादेश पास गर्न समेत कठिनाई नहुने देखिएको छ।
अब पास हुने नै भइसकेपछि हैन, अब अहिले जतिसुकै हल्ला खल्ला गरे पनि यो त्यहाँबाट पास त हुन्छ हैन। त्यसले गर्दाखेरि अहिले नै खासै धेरै चर्को आवाज किन गराउने भन्ने एउटा पाटो छ।
सरकारले प्रतिशोध साधेको भाष्य निर्माण गरेको रासोपाले प्रचण्डको फेरो समातेर ओली तह लगाउने नीति लिएको देखिन्छ। तर शुक्रबारको घटनाले प्रचण्डले नै घुमाई घुमाई रासोपालाई उचालेर बलिको बोको बनाएका छन्। यसर्थ प्रचण्डको उपस्थितिमा सरकार तह लगाउने रासोपाको मिसन त्यति सफल हुने देखिँदैन।
प्रतिपक्षी दलहरूलाई पेलेरै सरकारले सदनलाई अघि बढाउने रणनीतिमा रहेको हिउँदे अधिवेशनको पहिलो बैठकको संकेत गरेको छ, जहाँ माओवादीकै संसदीय दलको कार्यालयमा बैठक राखेर एक ढिक्का बनेका प्रतिपक्षी दलहरूले आफूलाई दरिलो रूपमा उभ्याउन नसक्दा काङ्ग्रेस एमालेलाई थप बल मिलेको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सहकारीका रकम जम्मा गर्नेहरूले रकमको ग्यारेन्टी हुनु आजको आवश्यकता रहेको बताउनु भएको छ। आज पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले वर्तमान अवस्थामा सहकारी क्षेत्रमा देखा परेका विभिन्न किसिमका विकृति विसङ्गतिको अन्त्य गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले वास्तविक सहकारी आन्दोलनको विकास विस्तारका लागि सबै सहकारीहरू कार्यान्वयनको सर्वमान्य आधार, मूल्य मान्यता र सिद्धान्त अनुसार सञ्चालन हुनुपर्छ भन्नेमा पार्टी प्रतिबद्ध रहेको बताउनुभयो।
विस्तारका लागि सबै सहकारी सङ्घ संस्थाहरू सहकारीको सर्वमान्य आदर्श, मूल्य मान्यता र सिद्धान्त अनुसार सञ्चालन हुनुपर्छ भन्ने पार्टी भन्नुपर्छ भन्नेमा पार्टी प्रतिबद्ध छ।
सभापति देउवाले नेपाली काङ्ग्रेसले सहकारीको मर्म र भावना अनुसार समाजका विभिन्न वर्गको जीवनस्तर उकास्न सहकारी आन्दोलनलाई आम नागरिक समक्ष पुर्याउन अभियानको रूपमा विस्तार गर्न लागि परेको बताउनुभयो।
प्रतिपक्षमा हुँदा सबै गलत र सत्तामा पुगेपछि त्यही गलत पनि ठिक भन्ने भाष्य संसदीय राजनीतिमा सामान्य जस्ता देखिन्छन्। काङ्ग्रेस महामन्त्री गगन थापा र एमाले सचिव योगेश भट्टराई यो मामिलामा नम्बरी जोडी जस्तै छन्। उनीहरूको विगत कोट्याएर अहिले आलोचना गर्ने जमात बढ्दैछ, तर आलोचना सहेर पनि हिजो भिड्ने नेतृत्वको फेरो समात्न किन बाध्य छन्? एक रिपोर्ट। जनताले नो not अगेनको क्याटेगोरीमा राखेका यी दुई बुढ्यौली नेता अनि थोरै अघिसम्म आशा गरिएका यी दुई युवा नेता, समय समयमा पार्टी संस्थापनका विरुद्ध बोलेर युवा पुस्तामा छाप छोडेका यी दुई युवा भनिने नेताहरू विगत बिर्सिएर नेतृत्वको चाकडीमा लाग्दा जनताले उनीहरूका एक एक बोलीको हिसाब राख्न थालेका छन्। सत्ता यात्राको रेसबाट छुटेका यी दुवै नेताले काङ्ग्रेस एमाले नेतृत्वमा जतिसुकै गलत काम गरे पनि बचाउमा जबरजस्त उत्रिएका छन्। वर्षौंसम्म तीन पूर्व प्रधानमन्त्रीको क्लबबाट देश बाहिर ननिस्किएसम्म हुँदैन भनेर जनता र कार्यकर्तालाई भ्रममा पारियो। अहिले त्यही क्लबका बादशाहहरूलाई सफल बनाउन भरपूर मेहनत गरेका छन् र त्यसैलाई राजनैतिक धर्म सम्झिएका छन्। फुर्ती पनि कम छैन। सार्वजनिक मञ्चमा अहिलेका प्रधानमन्त्रीभन्दा राम्रो काम गर्न सक्ने दाबी गर्छन्, तर नराम्रो काम गर्ने प्रधानमन्त्री किन बोकेको भन्ने प्रश्नको जवाब दिन नसकेका गगनको लीला पनि गजबको देखिन्छ।
म अहिलेको प्रधानमन्त्री वा हुनेवाला प्रधानमन्त्री वा अस्ति भर्खर हुनुभएको प्रधानमन्त्रीहरूभन्दा हामी राम्रो प्रधानमन्त्री चलाउन सक्छौँ भन्ने कुरा म अहिले पनि विश्वास गर्छु। आजको प्रधानमन्त्रीको ठाउँमा आजै बेलुका गएर हामीहरूमध्ये कसैलाई गएर प्रधानमन्त्री बनाउने हो भने अहिले चलाएको भन्दा राम्रो चलाउँछौँ, यति कुरा दावाका साथ भन्न सक्छु। त्यही चलाउँछौँ भन्ने विश्वासको साथ बन्ने प्रयास पनि गरेको।
यहाँ सरकारको समर्थन गर्नुलाई अन्यथा मान्न वा भन्न खोजिएको होइन, तर केही तथ्य छन् जसले गगनलाई अहिले जिस्क्याउँछ, किनकि काङ्ग्रेसले यसअघि माओवादीसँग पनि सत्ता सहकार्य गरेको थियो, तर शेरबहादुर देउवा नै प्रधानमन्त्री भएका बेला समेत सरकारलाई यत्तिको सहयोग गगनबाट भएको थिएन। बरु सत्तापक्षकै सांसद भएर प्रतिपक्षीको भूमिका निभाएका थिए। तर अहिले जतिसुकै गलत काममा पनि किन काँध हालिरहेका छन् भन्ने प्रश्न उठेको छ। प्रतिपक्षमा बस्दा घाँटीको नसा सुन्निए जसरी चिच्याएर बोलेका गिरिबन्धु भुटानीका प्रश्न खोइ जनताले प्रश्न उठाउँदैछन्। हिजो यही काङ्ग्रेस प्रतिपक्षमा रहँदा ओलीले अध्यादेश ल्याए कन्टेन्ट नहेरी अध्यादेशको प्रक्रियामा प्रश्न उठाइन्थ्यो। अहिले प्रक्रिया नहेर्नुहोस्, कन्टेन्ट हेरे पुग्छ भन्दैछन्। केही वर्ष अघि गगन थापाले संसदमै बोलेको यो अभिव्यक्ति अहिले त्यही प्रकृतिको विधेयक गगनले गुणगान गाएकै सरकारले ल्याउँदा उनलाई लोकतन्त्र र अभिव्यक्ति स्वतन्त्रताको चिन्ता छैन। त त्यही बोल जे म सुन्न चाहन्छु, किनकि म सत्ताको कोर टिमको मान्छे हुँ भन्ने स्थानमा गगन छन्।
सरकारले के भन्न खोजेको? त बोल त्यति मात्रै जे म सुन्न चाहन्छु, त हेर त्यति मात्रै जो म देखाउन चाहन्छु, त सुन त्यति मात्रै जे म सुनाउन चाहन्छु। तेरो स्वतन्त्रताको घेरा मैले कोरेको शून्यभन्दा बाहिर छैन, किनकि मलाई चिनेको छस्। म हुँ सरकार, हुँ म सरकार, म हुँ तेरो सरकार।
तर गगनका यिनै क्रियाकलापमा कडा शब्दमा काङ्ग्रेसकै पूर्व नेता डाक्टर अमरेश कुमार सिंहले संसदमै गतिलो जवाब फर्काए।
म त काङ्ग्रेसको दुईटा महामन्त्री खोजिरहेको छु कि उहाँको आफ्नै बोली भिडियोले उहाँलाई त त्रसित बनाइरहेछ। चाँडै बन्द गरेन भने त्यही भिडियो हेरेर उहाँहरूको दिमाग खराब हुन्छ। किनकि आफै के बोल्नु, घाँटी चिच्याइ चिच्याइ घाँटीको नसा तानी तानी यहाँ बोल्दै हुनुहुन्थ्यो, भागेर अब हिँड्नुहुन्छ।
अर्कोतर्फ पार्टीमा माधव नेपाल र भीम रावलको हालत हुन्छ भन्ने डरले ग्रसित योगेश भट्टराई पनि अहिले यही नो not अगेनवाला क्लबमै छन्। तत्कालीन विद्रोही 10 भाइ आफै निष्क्रिय रहेका बेला एमालेमै विरोधी धार बनाउन समेत नसक्ने बुझेरै अहिले ओलीको अघोषित प्रवक्ता बनेका छन् योगेश। संसदमा एमालेका तर्फबाट दलीय हैसियतमै बोल्ने मौका पाएपछि हिजो बैगुनी केटाको ट्याग पाएर ओलीको लिङ्ग छुट्याउन अग्रसर बनेका योगेश माधव नेपालको खोइरो खन्न उद्धत देखिए, जबकि माधवकै क्याम्पमा रहेर योगेशले यसअघि राजनैतिक लाभ लिएका थिए। अध्यादेशको सहारा लिएर पार्टी खोल्न लाग्दासम्म पनि माधवकै साथमा थिए, तर भविष्य धरापमा पर्ने बुझेपछि ओलीकै शरणमा पुगे। माधवलाई गाली गरे ओलीको प्यारो भइन्छ भन्ने बुझेका योगेशले त्यही शैली अपनाए।
र आज मलाई अचम्म यस मानेमा लाग्छ कि जुन अध्यादेशबाट जन्मिएको पार्टी हो त्यो पार्टी अध्यादेश गलत भन्दैछ। यो चाहिँ बडा गजब अचम्म लागेको छ। अध्यादेशबाट जन्मिएको छ, अध्यादेश ठिक छैन भनिरहेको छ। यो के हुन लाग्यो नेपालमा, अचम्मै भएको छ यो।
यदि यसो हो भने संस्थापनको फेरो समात्न किन उनीहरू अघि बढे त? कारण एक, उमेर र समयले अब गगन र योगेशले सम्भवतः युवाका नाममा राजनीति गर्न पाउँदैनन्, किनकि रासोपा लगायत केही नयाँ दल र स्वतन्त्र राजनीतिले उनीहरूको युवा राजनीतिको सेन्टिमेन्ट ढोक्सा बन्द गरेको छ। अब नेतृत्वसँग पौठाजोरी खेलेर भविष्य सङ्कटमा छ भन्ने कुरा उनीहरूले बुझेका छन्। कारण दुई, एमालेको सन्दर्भमा हेर्दा दोस्रो तहका धेरै नेताहरूले चुनाव हारेका छन्। उनीहरूले नेतृत्वलाई टक्कर दिने हिम्मत समेत नदेखाउँदा मन्त्री बन्न र आगामी महाधिवेशनमा महासचिवसम्मको दावेदारीको माहौल बनाउन योगेशको सक्रियता बढेको हुन सक्छ। यता गगन भने पाएको मन्त्री पद समेत अस्वीकार गरी प्रधानमन्त्रीको मिसन भन्दै नेतृत्वको चाकडीमा व्यस्त छन्। अर्कोतर्फ सकारात्मक पक्ष पनि छ, जहाँ गगन थापाले उठाएका सहकारी प्रकरण र आइटीको क्षेत्रमा सरकारले सकारात्मक काम गरिरहेको छ। यसकारण समेत काङ्ग्रेस एमाले सरकारको फेभर गर्नु गगनलाई बाध्यता बनेको हुन सक्छ। फलत प्रश्न उठाएर प्रोफाइल बनाएका उनीहरू नेतृत्वको पिछलग्गु भन्दा आलोचना र ट्रोलको शिकार त बनेका छन्, तर भिडेर भन्दा मिलेरै 84 व्यञ्जन चाख्न पाइने उनीहरूको योजना कति सफल हुन्छ त्यो भने पर्ख हेरकै अवस्थामा छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
अब बाँकी समाचार। उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले देशको समग्र विकास गर्ने सशक्त माध्यम राजनीति भएको बताउनु भएको छ। आज विश्व निकेतन माध्यमिक विद्यालयको 79औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले राजनीतिमा लाग्ने मान्छे समाजकै काम नलाग्ने मान्छे हो भन्ने किसिमको भाष्य सिर्जना गरिएको भन्दै त्यसलाई चिर्न सक्नुपर्ने बताउनुभयो। उहाँले अरूको लहैलैमा लाग्नुभन्दा सही र गलत छुट्याएर चुन्नुपर्ने बताउनुभयो।
अहिले मान्छेहरूलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि यो राजनीति गर्ने मान्छेहरू सब यो चाहिँ समाजको यो चाहिँ काम नलाग्ने मान्छेहरू मात्रै यो चाहिँ राजनीतिमा लाग्छ भन्ने खालको एउटा चाहिँ जुन भाष्य डेभलप गर्न खोजिरहेको छ, त्यसमा तपाईँहरू सबैले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि तपाईँहरूको चाहिँ हामीले चाहिँ सबैले भगवान्ले यो संसारमा चाहिँ हामीलाई चाहिँ पठाउँदाखेरि नै यो चाहिँ विवेक बुद्धि हामीलाई चाहिँ दिएको छ नि त। र कुरा के हो भन्दाखेरि सही छ या चाहिँ बेठिक छ भन्ने कुरा छुट्याउनमा यो कसैले भन्यो भन्दैमा चाहिँ त्यसैको लहै लहैमा कुनै चाहिँ त्यसमा चाहिँ आधार के छ भन्ने नसोचिकन लहै लहैमा लाग्यो भने हामी चाहिँ कहाँबाट कहाँ पुग्छ भन्ने कुरालाई त्यतातिरको पनि ध्यान चाहिँ जान चाहिँ जरुरत छ।
उपप्रधानमन्त्री सिंहले विद्यार्थीले मेहनतका साथ अध्ययन गर्नुपर्ने बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले सरकारले ल्याएको अध्यादेशले नागरिकको वातावरणलाई सहज बनाएको बताउनु भएको छ। आज बागलुङमा आयोजित एक कार्यक्रममा उहाँले निजी क्षेत्रलाई आकर्षित नगरी देश बन्न नसक्ने बताउँदै उहाँले पुँजीपतिहरूलाई गलत भाष्यद्वारा नराम्रो बनाइएको बताउनुभयो। धनी मानिसलाई लगानी गर्नका लागि वातावरण दिनुपर्ने र सरकारले अहिले लगानी सहजताका लागि काम गरिरहेको समेत उल्लेख गर्नुभयो।
निजी क्षेत्रलाई हामीले आकर्षित नगरिकन कुनै उपाय नै छैन। हाम्रो देशको एउटा गलत भाष्य भनेको चाहिँ यो लगानीकर्ताहरू भनेको पुँजीपति भनेको पुँजी लगानीका लागि चाहिँ प्रयत्न गर्ने, हिम्मत गर्ने, आँट गर्ने मान्छेहरूका प्रति केही नेगेटिभ भाष्य चाहिँ बनेको थियो। यसलाई हामी अब चिर्दै जान्छौँ। धनी मानिसलाई हामीले लगानी गर्नका लागि वातावरण दिनुपर्छ। दियो भने मात्रै त्यो देश धनी हुन्छ।
कार्यक्रममा नेपाली कांग्रेसका सांसद जीवन परियारले अहिले सरकारले ल्याएका अध्यादेशहरू निजी क्षेत्रलाई प्रबन्धन गर्ने गरी आएको बताउनुभयो। शनिबार जिल्ला प्रहरी कार्यालय अछामले पत्रकार सम्मेलन गर्दै एक निर्मम घटनाको खुलासा गर्यो। प्रहरीले माघ 12 गते 14 र 15 वर्षीय बालिकाको ढुङ्गा प्रहारबाट गरिएको क्रूर हत्याबारे सार्वजनिक गरेको हो। एक रिपोर्ट।
देशको सुदूरपश्चिमको पहाडी जिल्ला अछाममा पर्ने ढकारे गाउँपालिकाका एक गाउँ पल्सता यतिखेर पुरै शोकमा डुबेको छ। कारण हो भर्खरका कलिला दुई किशोरीको निर्मम हत्या। नाताले फुपू भदैनी पर्ने 14 वर्षीय इसारा र 15 वर्षीय सरस्वती खड्काको ढुङ्गा प्रहारबाट क्रूर हत्या गरिएपछि पुरै गाउँ नै शोकबाट उठ्न सकेको छैन। एक साता अघि नै घर नजिकैको जङ्गलमा दुई बालिकाको शव भेटिएको भए पनि प्रहरीले घटनाको पुष्टि भने 19 गते शनिबार मात्रै सार्वजनिक गरेको हो। प्रहरीले ढकारे गाउँपालिका 3 तालिका 15 वर्षीय र 17 वर्षीय दुई बालकलाई पक्राउ गरेको छ।
हत्या गर्ने पनि नाबालिग नै भएका कारण बालबालिका ऐन 2075 अनुसार व्यक्तिलाई सार्वजनिक गर्न नपाउने हुँदा प्रहरीले नाम परिवर्तन गरेर जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय अछाम, नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB, Sudurpashchim प्रदेश प्रहरी कार्यालय धनगढी र नेपाल प्रहरी प्रदेश कार्यालय महेन्द्रनगरको संयुक्त टोलीले गरेको अनुसन्धानका क्रममा दुई किशोरीको हत्या भएको खुलेको हो।
यो घटनामा संलग्न व्यक्तिहरूको शङ्काको घेरामा राखेर हामीले तत्कालै लिएका थियौँ। अब यो चाहिँ बालबालिका ऐन 2075 अनुसार हामीले नाम सार्वजनिक गर्ने र उहाँहरूलाई चाहिँ व्यक्तिलाई सार्वजनिक गर्न नपाउने भएको हुँदा हामीले यो चाहिँ परिवर्तित नामहरू राखेका छौँ। त्यसमा परिवर्तित नाममा चाहिँ परिवर्तित नाम 69 मङ्गलसेन 73 एकजना र परिवर्तित नाम 69 मङ्गलसेन 76 अर्को एकजना गरेर दुईजना व्यक्तिलाई चाहिँ हामीले नियन्त्रणमा लिएका थियौँ।
घर नजिकैको छिन्ने जङ्गलमा बाख्रा चराउन गएकी दुई छोरीहरूको विभत्स हत्याले पुरै गाउँ आक्रोशित बन्दा आमाहरू भावविह्वल छन्।
मेरो त्यसो बनाउने को हो? मेरो को शत्रु हो, को बैरी हो? जो मान्ने उही हो कि कोही अरू हो कि कोही मेरो दुश्मन को हो त्यो सर, जो मेरो अहिले मेरा मुन्टालाई।
कसरी हत्यासम्म पुग्यो घटना? प्रहरीको अनुसन्धान र सार्वजनिक तथ्यले दुई किशोरीको हत्याको प्रमुख कारण प्रेम सम्बन्ध भएको खुलेको छ। मृतक इसारा खड्का र पक्राउ परेका परिवर्तित नाम 69 मङ्गलसेन 73 बीच लामो समयदेखि टेलिफोनमा हुने संवादपछि प्रेम सम्बन्धमा बाँधिएका थिए। तर प्रेम सम्बन्ध भए पनि टाढा भएका कारण भेट्ने मौका भने पाएका थिएनन्। माघ महिनामा विवाहित छोरीलाई माइतीले घरैमा पुगेर कोसेली दिने प्रचलन अनुसार फुपूको घर पल्साता आएका दुई बालकले फोनमा भएको कुराकानीबाट नै जङ्गलमा भेट्ने योजना अनुसार शुक्रबार बिहानै फुपूको 10 वर्षीय छोरालाई समेत लिएर छिन्ने जङ्गल पुगेका थिए। इसरा र सरस्वती पनि बाख्रा चराउन जङ्गल जाँदा दिउँसो 12 बजेतिर भेट भएको थियो। इसरा र उनीसँग टेलिफोनमा कुरा हुने 69 मङ्गलसेन 73ले चुन्नी अर्थात् दोपट्टा सार्छन्। त्यसै बेला अर्का नाम परिवर्तित 69 मङ्गलसेन 76 र सरस्वती पनि केही टाढा गएर कुरा गर्छन्। यसै क्रममा ती 69 मङ्गलसेन 76ले विवाह गर्ने शर्तमा चुन्नी साटफेर गर्न राखेको प्रस्ताव सरस्वतीले उमेर नपुगेको भन्दै अस्वीकार गरेपछि यौन सम्पर्कको प्रस्ताव गर्दा पनि नमानेपछि नजिकै रहेको ढुङ्गाले सरस्वतीको टाउको पछाडि हानी हत्या गरेका थिए। घटनालाई भवितव्य देखाउन भिरमाथिबाट शव भएको स्थानतर्फ ढुङ्गा खसालेको आवाज सुनेर इसरा र अर्का बालक पनि घटनास्थलमा आइपुग्छन्। त्यहाँ सरस्वतीको शव क्षत विक्षत अवस्थामा देखेपछि इसराले फुपू सरस्वतीको हत्या गरेको भन्दै गाउँमा खबर गरिदिने भनेपछि उनको पनि पहिले टाउको पछाडि ढुङ्गाले हानेर पछि अगाडि भागमा प्रहार गरेर विभत्स हत्या गरिएको थियो। गाउँबाट भाग्ने योजना बनाइरहेको अवस्थामा गत आइतबार राति उनीहरूलाई पक्राउ गरिएको थियो। पक्राउ परेका फुपूका छोरा 10 वर्षीय बालकलाई अनुसन्धानमा सघाएको कारण सरकारी साक्षी राखिएको छ। अन्य दुईजना विरुद्ध कर्तव्य ज्यान शीर्षकमा मुद्दा दर्ता गरेर थप अनुसन्धान भइरहेको छ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
नवलपरासी बर्दाघाट सुस्तापूर्वको कावासोती नगरपालिका 1 का वडाध्यक्ष तबारक अहमद मियाको हृदयघातका कारण निधन भएको छ। आज दिउँसो गैंडाकोटमा राष्ट्रिय युवा सङ्घको जिल्ला अधिवेशनमा सहभागी भएका उहाँको हृदयघातका कारण मृत्यु भएको युवा सङ्घका केन्द्रीय सदस्य मदन गिरीले जानकारी दिनुभयो। अधिवेशनमा स्वागत मन्तव्य व्यक्त गरी मञ्चबाट ओर्लिनुभएका उहाँ त्यहीँ लड्नु भएको थियो। मियालाई तत्काल चितवन मेडिकल कलेज लगिएकामा चिकित्सकले मृत घोषणा गरेका हुन्। 37 वर्षीय मिया स्थानीय तह निर्वाचनमा नेकपा एमालेका तर्फबाट निर्वाचित हुनुभएको थियो। यस्तै नेपाली काङ्ग्रेस भीमदत्त नगर कार्य समितिका सभापति अच्युत कलौनीको शव पोस्टमार्टम गर्नका लागि फरेन्सिक विज्ञ टोली मगाइएको छ। आज बिहान भीमदत्त नगरपालिका 18 स्थित सडकको पेटीमा घोप्टो परेको अवस्थामा कलौनीको शव फेला परेको थियो। कलौनीको शरीरमा बाहिर देखिने कुनै पनि घाउचोट छैन।
अब बाँकी समाचार। नेपाल प्रहरी र सशस्त्र प्रहरी बल एपीएफमा हाल कायम रहेको 30 वर्षे सेवा अवधि हटाएर दुवै सुरक्षा निकाय सम्बन्धी विधेयक संसद सचिवालयमा दर्ता भएको छ। प्रहरी र सशस्त्रमा कायम सेवा हक सम्बन्धी 30 वर्षे प्रावधानलाई हटाएर सरकारले पदावधि र उमेर हकबाट मात्रै अवकाश हुने प्रावधानसहित दुवै प्रहरी सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2081 मंगलबार संघीय संसद सचिवालयमा दर्ता गरेको हो। एक रिपोर्ट।
प्रहरीलाई निष्पक्ष, पारदर्शी र पेशागत बनाउने नारा विगत लामो समयदेखि उठ्ने गरे पनि राजनैतिक हस्तक्षेपबाट मुक्त हुन नसक्दा सिङ्गो संगठन नै नेताको गुलाम जस्तो भएका थिए। जनशक्ति र स्रोत साधन हुँदा पनि सशक्त रूपमा काम गर्न नसकेको आरोप समेत लाग्दै आएको थियो। तर अब भने नेपाल प्रहरी र सशस्त्रमा केही मात्रामा सुधार हुने संकेत देखिएको छ। झन्डै 70 वर्षपछि नेपाल प्रहरी सम्बन्धी ऐन संशोधनका लागि संसदमा विधेयक दर्ता भएको छ। गृह मन्त्रालयले तयार पारेको मस्यौदा मन्त्री परिषदले पारित गरेर संसदमा मंगलबार दर्ता गरेको हो। प्रदेश सरकारहरूले प्रहरी समायोजनको माग गर्दै आए पनि मस्यौदामा त्यसको स्पष्ट व्यवस्था भने गरिएको छैन। प्रहरी र सशस्त्रमा 30 वर्ष सेवा अवधि, पदावधि र उमेर हदका आधारमा अवकाशमा जाने व्यवस्था हाल कायम रहेकामा यसलाई हटाएर अब तहगत रूपमा तोकिएको उमेर हद र पदावधिबाट मात्रै अवकाश पाउने प्रावधान विधेयकमा राखिएको छ। यसका साथै विधेयकमा राखिएका कतिपय प्रावधानप्रति भने प्रश्न समेत उठ्न थालेको छ। विधेयकमा जिल्लामा खटिएका प्रहरीले फौजदारी मुद्दाको अनुसन्धान गर्न पनि प्रमुख जिल्ला अधिकारीको अनुमति लिनुपर्ने व्यवस्था गरिएको छ। यो व्यवस्थाले प्रहरीमा निजामती कर्मचारीलाई हाबी गर्न खोजिएको भन्दै असन्तुष्टि बढेको छ। नेपाल प्रहरी 2012 सालमा बनेको कानुन मार्फत सञ्चालित छ भने सशस्त्र प्रहरी 2057मा बनेको ऐनबाट सञ्चालित छ। दुवै प्रहरीमा परिचालन सहितका थुप्रै विषय ऐनमा समेटिए पनि सरुवा बढुवा लगायत सेवा र शर्तका प्रावधान नियमावलीमा राखिएका कारण सरकारबाट नियमावलीलाई मनमौजी संशोधन गरिने गरिएको भन्दै आलोचना हुँदै आएको छ। सरकारले संसदमा दर्ता गराएको नेपाल प्रहरी सम्बन्धी विधेयकमा प्रहरीको नियमित काम र फौजदारी अपराध अनुसन्धानमा प्रमुख जिल्ला अधिकारीको निर्देशन लिनुपर्ने व्यवस्था गरिएको छ, जसले प्रहरीले आफू अनुकूल भन्दा पनि हाल नेताहरूको जस्तो कर्मचारीको आदेश कुर्नुपर्ने देखिन्छ। यसले फौजदारी अपराधको अनुसन्धान नै प्रभावित हुन सक्ने नेपाल प्रहरीका पूर्व अधिकारीहरूको भनाइ छ।
सरुवा, बढुवा र तपाईँ करियरसँग जोडेका इस्युजहरू नियमावलीमा राखेको छ कि नियमावलीमा राख्नु भनेको त्यो एडहकिजम हो कि एडहकिजम हो होइन। त्यसमा राखेपछि नियमावलीमा राख्ने भनेको तपाईँको त्यसलाई संशोधन गर्ने र आफू खुसी बनाउने भनेको गृहमन्त्रीको मन्त्रालयको हातमा हुन्छ र क्याबिनेटको हातमा हुन्छ।
सरकारले अहिलेसम्म आफू खुसी नियमावली परिवर्तन गर्दै प्रहरीको सेवा र वृत्ति विकासका शर्त लागू गर्दै आएको छ। तर यसपटक प्रस्तावित कानुनमै यी विषय समावेश गरिएको छ। विधेयकमा प्रहरी जवानले 16 वर्षमा अवकाश पाउने व्यवस्था छ। प्रहरी महानिरीक्षकको अवकाशको उमेर 60 वर्ष राखिएको छ भने अतिरिक्त महानिरीक्षक र नायब महानिरीक्षकका लागि 59 वर्ष उमेर कायम गरिएको छ। एआइजी र आइजिपीको पदावधि भने 3 वर्षको हुनेछ। बढुवा सम्बन्धी व्यवस्था पनि पारदर्शी बनाइएको छ। बढुवाका लागि सबैभन्दा धेरै कार्य सम्पादन मूल्याङ्कनलाई आधार बनाइएको छ। त्यसबापत 50 अङ्कको व्यवस्था गरिएको छ। ज्येष्ठता, शैक्षिक योग्यता, तालिम बाहेक चुनौतीपूर्ण विशेष जिम्मेवारी वहन गर्नेका लागि 5 अङ्क दिन सकिने व्यवस्था मस्यौदामा छ। यसअघि बढुवा सिफारिस समितिले दिँदै आएको 7.5% अङ्कलाई 3मा झारिएको छ। प्रहरीमा कुनै पद रिक्त भएको 3 महिनाभित्रै पूर्ति गरिसक्नुपर्ने व्यवस्था कानुनमै गरिएको छ। ऐन लागू भएपछि एसएसपी भन्दा माथि बढुवाका लागि स्टाफ कलेज पास गर्नुपर्नेछ। डिएसपीबाट एसएसपी सम्म स्टाफ कलेज पास गर्नेहरू 80% बढुवा हुनेछन्। स्टाफ कलेज नगर्नेहरूबाट 20% मात्रै बढुवा हुनेछ। विधेयक दर्तापछि गृहमन्त्री लेखकले प्रहरी संगठन कुनै दबाव प्रभावमा नपर्ने र सरुवा बढुवामा पनि निष्पक्ष हुने बताएका छन्।
नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई नीतिगत तथा कानुनी स्थिरता मार्फत थप प्रभावकारी, व्यावसायिक र वृत्ति विकासलाई सुनिश्चित प्रदान गर्ने कुरालाई जोड दिँदै आएको छु।
संघ अन्तर्गत प्रहरीलाई अधिकार दिइए पनि प्रदेश सरकारले खोजिरहेको प्रहरी सम्बन्धी अधिकारको विषयमा भने मस्यौदाले स्पष्ट बोलेको देखिँदैन। प्रदेशमा समायोजन हुन जाने प्रहरीलाई एक तह वा श्रेणी बढुवा दिएपछि नेपाल प्रहरीतर्फ बढुवा नपाउने व्यवस्था विधेयकमा उल्लेख छ। प्रदेशका लागि प्रहरी उपरीक्षक, वरिष्ठ उपरीक्षक अर्थात् एसएसपी समयावधि तोकेर फुल दरबन्दीमा पठाउन सकिने व्यवस्था गरिएको छ। प्रदेशमा समायोजन भएर गएका प्रहरीले एसएसपीबाट डीआईजी हुन पाउने व्यवस्था छ, तर एसएसपी भएको 4 वर्ष पुरा हुनुपर्नेछ। यो विधेयक जस्ताको त्यस्तै पारित भएमा 30 वर्ष सेवा अवधि हट्नेछ। त्यसका लागि ऐन लागू भएको पहिलो वर्ष अवकाशमा जानेहरूका लागि 6 महिना, दोस्रो वर्ष अवकाशमा जानेहरूका लागि 1 वर्ष र तेस्रो वर्षमा अवकाश जानेहरूका लागि 18 महिना थप गरेर 30 वर्ष सेवा अवधि हटाइनेछ। कानुन परिमार्जनपछि प्रहरी संगठन राजनीतिक हस्तक्षेप कम हुने अनुमान गरिएको छ, तर प्रदेश सरकारले माग गर्दै आएको प्रहरी समायोजन व्यवस्था स्पष्ट नहुँदा भने कार्यान्वयन कसरी हुन्छ भन्नेमै प्रश्न उठिरहेको छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आजदेखि दैनिक 16 घण्टा सञ्चालनमा आएको छ। पूर्वाधार विस्तारका क्रममा सञ्चालित 3 आयोजनामध्ये धावन मार्गको 75 मिटर नजिक कामको भौतिक प्रगति 60% पूरा भएसँगै विमानस्थल सञ्चालनको समय दैनिक 2 घण्टा बढेको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। विमानस्थल गत कार्तिक 23 गतेदेखि राति 10 बजेदेखि बिहान 8 बजेसम्म दैनिक 10 घण्टा बन्द हुँदै आएको थियो। आजदेखि बिहान 7 बजेदेखि खुलेर राति 11 बजेसम्म सञ्चालन हुने प्राधिकरणको भनाइ छ। अहिले विमानस्थलको दक्षिण पश्चिमतर्फ समानान्तर ट्याक्सीवे, उत्तरतर्फको इन्टरनेसनल एप्रोन र विमानस्थलको ह्याङ्गर पूर्वतर्फको एप्रोन विस्तार लगायत विमानस्थलको क्षमता वृद्धिका लागि पूर्वाधार विस्तार जारी छ। प्राधिकरणले आगामी चैतभित्र विमानस्थल पूर्ण सञ्चालनमा ल्याउने तयारी गरेको छ।
अब आर्थिक समाचार। भारतले नेपाललाई दिने अनुदान रकम यसपटक यथावत राखेको छ। भारतीय संसदमा अर्थमन्त्री निर्मला सीतारमणले आज भारतको बजेट 2025-26 सार्वजनिक गरेकी छिन्। सो बजेटमा विदेश मन्त्रालय अन्तर्गत राखिएको बजेटमा नेपाललाई 700 करोड भारतीय रुपैयाँ दिने उल्लेख गरिएको छ। भारतले गत आर्थिक वर्षमा नेपालका लागि अनुदानमा वृद्धि गरेको थियो। आर्थिक वर्ष 2023-24मा 657.38 करोड भारु छुट्याइएको थियो। त्यसमा वृद्धि गरी 2024-25मा 700 करोड भारु पुर्याइएको थियो। त्यसलाई यस वर्ष पनि निरन्तरता दिइने भएको छ। विभिन्न देशलाई दिइएको अनुदान सहयोगमध्ये भुटानलाई सबैभन्दा बढी 2150 करोड रुपैयाँ भारु छुट्याइएको छ। अब पालो खेल समाचारको। काठमाडौँमा जारी महिला T20I श्रृङ्खलामा नेपालले लगातार दोस्रो हार बेहोरेको छ। आज भएको खेलमा नेपाल थाइल्यान्डसँग 4 विकेटले पराजित भएको हो। नेपालले दिएको 102 रनको लक्ष्य थाइल्यान्डले 19 ओभरमा 6 विकेटको क्षतिमा पूरा गर्यो। त्यसअघि त्रिवी क्रिकेट मैदान किर्तिपुरमा टस जितेर पहिले ब्याटिङ गरेको नेपालले थाइल्यान्ड सामु 102 रनको लक्ष्य प्रस्तुत गरेको थियो। नेपालले 20 ओभरमा 9 विकेट गुमाएर 101 रन बनायो। नेपाल पहिलो खेलमा नेदरल्यान्ड्ससँग पराजित भएको थियो। थाइल्यान्डले आफ्नो पहिलो खेलमा नेदरल्यान्ड्सलाई हराएको थियो। श्रृङ्खलामा सबै टोलीले एकअर्कासँग 3-3 खेल खेल्नेछन्। नेपाल क्रिकेट संघ क्यानले नेपाली राष्ट्रिय पुरुष टिमका मुख्य प्रशिक्षक मोन्टी देसाईसँगको सम्झौता नवीकरण नगर्ने भएको छ। क्यानले सामाजिक सञ्जाल मार्फत आज मोन्टी देसाईले नेपाली क्रिकेटमा पुर्याएको योगदानप्रति धन्यवाद ज्ञापन गरेको छ। क्यानका प्रवक्ता छोम्बी लामाले मुख्य प्रशिक्षक मोन्टीसँगको सम्झौताको 2 वर्षीय अवधि समाप्त भएको र क्यानले उनीसँगको सम्झौता नवीकरण नगर्ने निर्णय गरेको जानकारी दिनुभयो। लामाले नयाँ प्रशिक्षक नियुक्तिको प्रक्रिया यथाशीघ्र थाल्ने पनि जानकारी दिनुभयो। मोन्टी गत वर्षको माघमा नेपाली राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रशिक्षक नियुक्त हुनुभएको थियो। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि मुख्य समाचार फेरि एकपटक। जनताका मुद्दामा प्रमुख दलहरू बेखबर, गाउँ घुम्ने योजनामा पनि स्टन्ट र सस्तो लोकप्रियताकै हैरानी। पार्टी कार्यालयमा किसान बोलाउनेदेखि कार्यकर्ताको चुलो चौकासम्मै पुग्ने हो।
अछाममा 8 दिनपछि खुल्यो दुई किशोरी मृत्युको रहस्य। प्रेम र यौन सम्पर्कको प्रस्ताव अस्वीकार गर्दा प्रेमीद्वारा हत्या, शोक र आक्रोशको भुङ्ग्रोमा पल्साता गाउँ।
भारतले नेपाललाई दिने अनुदान रकम यथावत, आगामी वर्ष 700 करोड भारु दिने घोषणा। अफगानिस्तान र मालदिप्सलाई बढाउँदा भुटानको अनुदान घट्यो।
अमेरिकामा एकपछि अर्को हवाई दुर्घटना। पेन्सिल्भेनियामा एयर एम्बुलेन्स दुर्घटना हुँदा सवार 6 जनाको मृत्यु, जमिनमा रहेका केही मानिस घाइते।
र त्रिकोणात्मक T20I श्रृङ्खलामा नेपालको लगातार दोस्रो हार, थाइल्यान्ड 4 विकेटले विजयी। नेपाल क्रिकेट टिमका प्रशिक्षक मोन्टी देसाईको विदाई।
हवस् त, योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।